साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी तपाईहरु सामु चाहिँ सेयर मार्केटमा टेक्निकल एनालाइसिसलाई आधार मानेर राम्रो कम्पनी कसरी छान्ने त भन्ने विषयमा छलफल गर्नेछौँ। हामीले फन्डामेन्टल एनालाइसिस अन्तर्गत रहेर राम्रो कम्पनी छान्दाखेरि त के हुन्थ्यो भने त्यो कम्पनीको रिपोर्टहरूलाई हेरेर छान्न सकिन्थ्यो भने यो चाहिँ टेक्निकल एनालाइसिस अन्तर्गत रहेर चाहिँ राम्रो कम्पनी कसरी छान्न सकिन्छ त भन्ने विषय आज हामी तपाईहरु सामु प्रस्तुत गर्दैछौँ। त्यसो हुँदा यदि तपाईं हाम्रो यस युट्युब च्यानलको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुभयो भने तपाईले चाहिँ टेक्निकल एनालाइसिसलाई हेरेर राम्रो कम्पनी कसरी छान्न सकिन्छ भन्ने कुरा तपाईले पक्कै पनि बुझ्नुहुनेछ। भन्दै अब सुरु गरौँ आजको हाम्रो यस भिडियो, राम्रो कम्पनी कसरी छान्ने। वास्तवमा तपाई हामी जो कोही पनि सेयर मार्केटमा किन आउँछ त भने सेयर मार्केटबाट इकोनोमिकल्ली जेनेरेट गर्नको निम्ति, अर्थात् आर्थिक रूपमा हैन केही भए पनि इन्कम गरौँ भन्नको निम्ति हामी यहाँ आउँछौँ। अनि इन्कम हुनको निम्ति, कमाइ हुनको निम्ति त के हुनु पर्यो भनेपछि राम्रो कम्पनी हुनु पर्यो, राम्रो कम्पनी छान्नु पर्यो। यदि तपाईँले छानेको कम्पनी नराम्रो पर्यो भने त के हुन सक्छ त भनेपछि तपाईसँग भएको सम्पत्ति पनि उल्टो गुम्न सक्छ, उल्टो घाटा हुन सक्छ। त्यसो हुँदा तपाईँले के गर्नुपर्ने हुन्छ त भनेपछि राम्रो कम्पनी छान्नु पर्ने हुन्छ र राम्रो कम्पनी छानेर त्यसमा लगानी गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीलाई के दिन्छ त भनेपछि बेनिफिट दिन्छ। मैले अस्ति नै पनि एउटा भिडियोमा भनेको थिएँ, तपाईँले कुनै पनि एउटा घोडामा, घोडा रेसमा कुनै पनि एउटा घोडामा तपाईँले चाहिँ बाजी राख्ने हो भने तपाईँले के गर्नु पर्यो भनेपछि राम्रो स्मार्ट फुर्तिलो र एक नम्बरको घोडामै तपाईँले चाहिँ बाजी लगाउनु पर्यो। अनि मात्र त्यो घोडाले तपाईँले के गर्छ भने तपाईँ चाहिँ मुनाफा दिन सक्छ, बाजी जिताउन सक्छ। होइन, यदि तपाईँ चाहिँ 10 नम्बरको घोडामा तपाईँ बाजी लाउनुहुन्छ भने लगभग लगभग तपाईँको चाहिँ बाजी हार्ने तय हुन्छ। त्यसो हुँदा तपाईँले चाहिँ राम्रो कम्पनी छान्नुपर्छ अनि तपाईँले लगानी गर्नुपर्छ। त्यसपछि त्यो राम्रो कम्पनीले तपाईँलाई के दिन्छ, बेनिफिट दिन्छ। त्यसो भए राम्रो कम्पनी कसरी छान्ने त भने यसका दुई चारवटा चाहिँ रुलहरू छन् टेक्निकल एनालाइसिस अन्तर्गत रहँदाखेरि है। छन् त धेरै छन्, तर हामी मेजर गरी दुई चारवटा रुललाई हामी आज हेर्छौँ है। पहिलो कुरो चाहिँ के हो त भनेपछि हामीले राम्रो कम्पनी छान्नको निम्ति त्यो कम्पनी, जुन कम्पनी तपाईँ किन्न खोजिरहनु भएको छ त्यो कम्पनीको ट्रेन्ड हेर्नु पर्यो। त्यो कम्पनीको ट्रेन्ड चाहिँ कता छ, तपाईँ चाहिँ त्यो चाहिँ बढ्दो ट्रेन्डमा छ कि घट्दो ट्रेन्डमा छ भने यदि घट्दो ट्रेन्डमा छ भने त्यसमा तपाईँले लगानी गर्नु भएन, त्यो सेयर तपाईँले किन्नु भएन। तपाईँले के गर्नु पर्यो त भनेपछि तपाईँले चाहिँ बढ्दो ट्रेन्ड हैन, बढ्दै गरेको ट्रेन्डमा नै तपाईँले लगानी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हुनु पर्यो त भने त्यो चाहिँ तपाईँ चाहिँ हायर हाई हायर हाई बनाउँदै माथि गएको हुनु पर्यो। यसरी तपाईँ चाहिँ यहाँबाट चाहिँ high low high low high low high low higher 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 हैन, higher low higher low higher low हुँदै माथि गएको हुनु पर्यो। एक नम्बरमा यो चाहिँ राम्रो कम्पनीले के हुन्छ भने यसरी तपाईँ चाहिँ मुभ आइरहेको हुन्छ है। अनि अर्को नम्बरमा हामी कसरी छान्न सक्छौँ त त्यसो भए राम्रो कम्पनी टेक्निकल एनालाइसिस हेर्दाखेरि भने स्ट्रङ सपोर्ट लेभलबाट चाहिँ बाउन्स ब्याक भएको, फर्किएको वा रेसिस्टेन्स लेभललाई राम्रोसँग चाहिँ ब्रेकआउट दिएको कम्पनी हामी हेर्न सक्छौँ। अझ भनौँ भोल्युमका साथ चाहिँ रेसिस्टेन्स लेभललाई ब्रेकआउट दिएको कम्पनी हामी छान्न सक्छौँ। त्यो कम्पनी के हुन्छ भनेपछि राम्रो हुन्छ। मैले भने तपाईँको चाहिँ सपोर्ट लेभलमा हैन, सपोर्ट लेभलबाट चाहिँ के भन्नु छ बाउन्स ब्याक भएको हैन, strong support level. Strong support level भने चाहिँ के हुन्छ, पटक पटक दुई चार पटक नै त्यो ठाउँमा चाहिँ के त्यो ठाउँबाट चाहिँ के भनेपछि रिजेक्सन दिएको हुनु पर्यो। त्यो अनि त्यसपछि स्ट्रङ सपोर्ट हुन्छ। जस्तै मानौ तपाईँ चाहिँ मार्केट यहाँबाट यहाँ आयो, फेरि यहाँ गयो, फेरि यहाँ आयो, फेरि यहाँ गयो, फेरि भनेपछि दुई तिन पटक नै यहाँ चाहिँ रिजेक्सन दिइसकेको छ नि, अब यो स्ट्रङ सपोर्ट जोन बन्यो हो। यहाँबाट के भन्छ बाउन्स ब्याक भएको माथि गएको हुनु पर्यो। अनि यहाँ के भएको भने तपाईँ चाहिँ सपोर्ट लेभल हाम्रो चाहिँ माथि चाहिँ रेसिस्टेन्स लेभल हुन्छ भनेपछि अनि चाहिँ के हुनु पर्यो भनेपछि यो चाहिँ रेसिस्टेन्स लेभललाई चाहिँ ब्रेक आउट गरेर माथि गएको हुनु पर्यो हो। यस्तो कम्पनी हामी छान्नुपर्ने हुन्छ। यो चाहिँ राम्रो कम्पनी हो। यो चाहिँ तपाईँको चाहिँ यहाँबाट हैन, यो चाहिँ सपोर्ट लेभल जुन छ, सपोर्ट लेभल चाहिँ स्ट्रङ सपोर्ट लेभल हुनु पर्यो। त्यो नै सपोर्ट लेभल मात्र भएर भएन, स्ट्रङ सपोर्ट लेभल है। स्ट्रङ सपोर्ट लेभलबाट के हुनु पर्यो, बाउन्स ब्याक भएको हुनु पर्यो। र अर्को चाहिँ रेसिस्टेन्स लेभलबाट तपाईँ के भन्नुहोस् भने चाहिँ राम्रो चाहिँ मुभमेन्टका साथ ब्रेक आउट दिएको हुनु पर्यो। भनेपछि हामी के गर्छौँ भनेपछि यहाँबाट चाहिँ राम्रो सपोर्टबाट के भनेपछि स्ट्रङ सपोर्टबाट तपाईँ चाहिँ माथि जान खोजेको छ नि, भनेपछि हामी यहाँ तपाईँ चाहिँ इन्फर्मेसन कुर्छौँ, इन्फर्मेसन क्यानल यहाँ इन्ट्री गर्छौँ।
अनि सरर माथि जान्छौँ है। अनि यदि यो जुन हाम्रो रेसिस्टेन्स लेभल छ यसले नै ब्रेक आउट गरेर माथि गयो भने यहाँ पनि हामी के गर्छौँ, अर्को एउटा क्यान्डलस्टिक प्याटर्न कन्फर्मेसन खोज्छौँ, त्यसपछि हामी इन्ट्री गर्छौँ। यो चाहिँ के हुन्छ भने राम्रो कम्पनी छान्ने एउटा अर्को तरीका हो है। यसरी हामी राम्रो कम्पनी छान्न सक्छौँ। भने अर्को चाहिँ कसरी छान्न सक्छौँ त भने अर्को के छ त भनेपछि तपाईँ चाहिँ अनि भोल्युम चाहिँ के हो त भने भोल्युम चाहिँ टेक्निकल एनालाइसिसको मेरुदण्ड नै हो है। भोल्युमकै आधारमा हामी के गर्छौँ भनेपछि टेक्निकल एनालाइसिस गर्छौँ। भोल्युम ठिक छ भने, भोल्युम राम्रो छ भने हामी के भन्छ टेक्निकल एनालाइसिसले त्यसलाई चाहिँ बलियो छ, स्ट्रङ छ भन्छ भने भोल्युम विक छ भने त्यो के भन्छ त भनेपछि त्यसलाई हामी चाहिँ राम्रो स्ट्रङ कम्पनी मान्दैनौँ अथवा राम्रो चाहिँ मुभमेन्ट आउँदैछ भन्ने कुरा बुझ्दैनौँ। त्यसो हुँदा भोल्युम त हामीले अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ। भोल्युम के हुनु पर्यो भनेपछि भोल्युम चाहिँ एकदम हाई आएको हुनु पर्यो, एकदम चाहिँ भोल्युम राम्रो र स्ट्रङ आएको हुनु पर्यो। यसरी भोल्युम के हुनु पर्यो भनेपछि भोल्युम हाई आएको हुनु पर्यो र तपाईँ चाहिँ बिग प्लेयर चाहिँ के हुनु पर्यो भनेपछि तपाईँ चाहिँ बिग प्लेयर चाहिँ सक्रिय भएको हुनु पर्यो अथवा तपाईँ चाहिँ के हुनु तपाईँ चाहिँ ठुलो ठुलो लगानीकर्ताहरू चाहिँ सक्रिय हुनु पर्यो। के को साथ? भोल्युमको साथ। भोल्युमको साथ ठुलो ठुलो लगानीकर्ताहरू एक्टिभ भएको हुनु पर्यो। त्यस्तो कम्पनी छान्नु पर्यो। त्यो कम्पनी चाहिँ के हुन्छ त चाहिँ राम्रो कम्पनी हो। हेर्नुहोस् है, जब कुनै पनि कम्पनी हैन, अघि नै मैले भने सपोर्ट लेभलमा तल चाहिँ स्ट्रङ सपोर्ट लेभलबाट चाहिँ होइन, तल चाहिँ स्ट्रङ सपोर्ट लेभलबाट भोल्युमको साथ, हेर्नुहोस् है, भोल्युमको साथ भनिरहेको छु मैले है, भोल्युमको साथ बोन्स ब्याक हुन्छ हैन। जब कुनै पनि कम्पनी, फेरि दोहोऱ्याउन चाहन्छु म, जब कुनै पनि कम्पनी स्ट्रङ सपोर्ट लेभलमा भोल्युमको साथ तपाईँ के हुन्छ भनेपछि बोन्स ब्याक हुन्छ, त्यसले चाहिँ तपाईँलाई रिजल्ट दिने सम्भावना कति हुन्छ भनेपछि 3 गुणा चाहिँ सम्भावना हाई हुन्छ। यसरी जब कुनै पनि कम्पनी चाहिँ स्ट्रङ सपोर्ट जोनबाट भोल्युमको साथ चाहिँ बाउन्स ब्याक हुन्छ, त्यहाँ चाहिँ तपाईँ हामीले इन्ट्री गर्यौँ भने के हुन्छ भने तपाईँ चाहिँ हाम्रो इन्ट्री चाहिँ 3 गुणा स्ट्रङ हुन्छ, 3 गुणा स्ट्रङ हुन्छ। तपाईँ चाहिँ 3 टाइम्स चाहिँ स्ट्रङ हुन्छ। तपाईँले नाफा कमाउने चान्स भनेपछि चाहिँ 3 गुणा नाफा कमाउने चान्स बलियो हुन्छ। त्यसबाट हामी के भनेपछि सपोर्ट लेभलबाट अथवा सपोर्ट लेभलबाट चाहिँ बजार भोल्युमको साथ के भएको हुन्छ, बोन्स ब्याक हुनु पर्यो हैन। अनि त्यहाँ चाहिँ हामीले के भन्छ इन्ट्री गर्नु पर्यो। त्यही चाहिँ के हो भने तपाईँको चाहिँ लागि टेक्निकल एनालाइसिसले राम्रो कम्पनी हो भन्छ। तर यदि तपाईँ चाहिँ भोल्युम बिना नै, भोल्युम नआइकन नै तपाईँको प्राइस चाहिँ बढेको छ, प्राइस चाहिँ हाई छ, तर भोल्युम चाहिँ तपाईँको लो छ भने चाहिँ त्यो के हुन्छ भनेपछि फेक ब्रेकआउट हुन्छ। तपाईँले यसमा इन्ट्री गर्नु हुँदैन, यो चाहिँ राम्रो कम्पनी होइन। यसरी पनि हामी चाहिँ कम्पनी राम्रो हो कि होइन, स्ट्रङ हो कि होइन भनेर छान्न सक्छौँ। भने अर्को चाहिँ के छ त त्यसो भए हामी चाहिँ राम्रो कम्पनी छान्ने टेक्निकल एनालाइसिसले कुनै पनि कम्पनीले ब्रेकआउट दिनु पर्यो। ब्रेकआउट भनेको जुन यसरी तपाईँ जुन एउटा जुन लेभल हुन्छ त्यसले तपाईँ हाई, यो हाई छ, हाईले यसरी ब्रेकआउट दिनु पर्यो, ब्रेकआउट दिनु पर्यो। त्यो नि के को साथ त भनेपछि भोल्युमको साथ ब्रेकआउट दिनु पर्यो। र त्यसपछि के हुनु पर्यो भनेपछि यो चाहिँ रिटेस्ट गरेर फेरि आउनु पर्यो। भने चाहिँ फेयर भ्यालु ग्यापमा हामीले चाहिँ यो कुरा राखिसकेको छौँ। 80% चान्स त के हुन्छ भनेपछि फेयर भ्यालु ग्याप फुलफिल गर्न आउने गर्दछ। भनेपछि यसरी रिटेस्ट गरेर यहाँ आउनु पर्यो। र अब पनि के हुनुपर्छ, फुल भोल्युम साथ हाई भोल्युमको साथ यसलाई ब्रेकआउट गरेर माथि गएको हुनु पर्यो, रिटर्न गएको हुनु पर्यो। अनि हामी के भन्छ यहाँ चाहिँ इन्ट्री गर्नु पर्यो है। भनेपछि यो चाहिँ के भनेपछि राम्रो कम्पनी हो। हेर्नुहोस् है, ब्रेकआउट दियो तर भोल्युम छैन, रिटेस्ट पनि गर्न आयो तर भोल्युम छैन भने त्यो के हुन्छ त भनेपछि त्यो चाहिँ राम्रो कम्पनी मानिँदैन। त्यस भएर कुनै पनि कम्पनी राम्रो हो कि होइन भनेर हेर्नको निम्ति टेक्निकल एनालाइसिसको नजरबाट हेर्दाखेरि ब्रेकआउट दिनु पर्यो, यसरी ब्रेकआउट दिनु पर्यो र रिटेस्ट गरेर चाहिँ ब्याक जाने, बोन्स ब्याक हुने बेला चाहिँ तपाईँ चाहिँ फुल भोल्युमको साथ, एकदम हाई भोल्युमको साथ आउनु पर्यो है। हाई भोल्युमको साथ के गर्छ भनेपछि रिटर्न जानु पर्यो, बोन्स ब्याक हुनु पर्यो र बिग प्लेयरहरू के हुनुपर्छ एक्टिभ हुनु पर्यो। अनि त्यो चाहिँ कम्पनी के हुन्छ भनेपछि राम्रो कम्पनी हुन्छ, नभए त्यो चाहिँ खराब कम्पनी हो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ यो टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि। अब त्यसमा हामीले नराम्रो कम्पनी अथवा खराब कम्पनी अथवा किन नहुने कम्पनी चाहिँ कस्तो कस्तो हुन्छ त भने यहाँ दुई चारवटा पोइन्ट आउट गर्छु म। एक नम्बरमा कुनै पनि कम्पनी 3-4 महिनादेखि 3 वा 4 महिनादेखि तपाईँ चाहिँ पुरै चाहिँ साइड वेजमा छ भने त्यो कम्पनी हामी लगानी नगर्ने। त्यो कम्पनी के छ भनेपछि राम्रो छैन, 3-4 महिनादेखि एउटै रेन्जमा साइड वेजमा चलिरहेको छ, त्यो किन त्यस्तो भयो भने त्यो कम्पनी राम्रो नभएकै कारणले गर्दा अथवा कम्पनीले चाहिँ ग्रो गर्न नसकेकै कारणले गर्दा के भयो भनेपछि त्यो चाहिँ एउटै साइजमा साइडवेजमा चलिरहेको छ, मार्केट ग्रो हुन सकेको छैन। भनेपछि त्यस्तो कम्पनी के हुन्छ भनेपछि यस्तो कम्पनी राम्रो कम्पनी होइन, यसमा हामी लगानी गर्दैनौँ है। यो चाहिँ हाम्रो चाहिँ टेक्निकल एनालाइसिसले राम्रो कम्पनीहरूलाई मान्दैन। भने अर्को 2 नम्बरमा कुन कम्पनी खराब भन्छ त टेक्निकल एनालाइसिसले भने तपाईँ चाहिँ भोल्युम चाहिँ ड्राई छ भने, अर्थात् भोल्युम कम आएको छ भने, भोल्युम आएकै छैन भने त्यो कम्पनीमा पनि हामी के गर्दैनौँ भनेपछि लगानी गर्दैनौँ। किनकि टेक्निकल एनालाइसिसले के भन्छ, सर्ट टर्म ट्रेड हो नि त टेक्निकल एनालाइसिस गर्ने भने त होइन। अनि टेक्निकल एनालाइसिसमा हामी कम्पनी किन छानिरहेको छौँ भनेपछि सर्ट टर्म ट्रेड गर्नको निम्ति अथवा चाँडै कमाइ गर्नको निम्ति भनिसकेपछि होइन। अनि त्यहाँ भोल्युम नै आएको छैन भने, भोल्युम ड्राई छ, एकदम भोल्युमै कम छ भने त्यहाँ हामी इन्ट्री गर्दाखेरि त्यहाँबाट तपाईँले चाहिँ होइन सोचे जस्तो बेनिफिट लिन सक्नुहुन्न, उल्टो घाटा हुने चान्स हाई हुन्छ। त्यसो हुँदा यो के हुन्छ, यो चाहिँ राम्रो कम्पनीभित्र पर्दैन टेक्निकल एनालाइसिसको नजरबाट हेर्दाखेरि। त्यसो हुँदा हामीले के गर्छौँ भने तपाईँको चाहिँ 3-4 महिनासम्म साइडवेज चलेको मार्केटमा हामी इन्ट्री गर्दैनौँ भने अर्को चाहिँ तपाईँ चाहिँ भोल्युम चाहिँ कम आएको छ अथवा भोल्युम आएकै छैन, एकदम भोल्युम एकदम नगण्यमा आएको छ भने पनि हामी त्यसमा इन्ट्री गर्दैनौँ। अनि अर्को के छ त्यसो भए भने 3 नम्बरमा हामी चाहिँ यो चाहिँ lower low lower lower low lower low lower high भएर तपाईँ चाहिँ मार्केट यसरी तपाईँ चाहिँ यसरी चाहिँ तल तल गएको छ भने होइन, लोवर लो लोवर लो अथवा लोवर चाहिँ लोवर लो लोवर लो अथवा lower high lower high lower high भएर गएको छ तलतिर छ भने पनि हामी त्यस्तो चाहिँ कम्पनीमा लगानी गर्दैनौँ। त्यो के भनेपछि खराब कम्पनी भएकै कारणले त्यो के भयो भनेपछि लोवर लो लोवर लो हुँदै तल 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 झरी झरी गइरहेको छ। त्यसो हुँदा हामी जानी जानी खाल्डोमा पस्दैनौँ है। अनि अर्को 4 नम्बरमा चाहिँ के छ त्यसो भए भने बारम्बार फेक ब्रेकआउट आउँछ भने त्यहाँ पनि हामी के गर्दैनौँ भनेपछि इन्ट्री गर्दैनौँ। यो चाहिँ पटक पटक होइन, फ्रिक्वेन्टली के छ तपाईँको चाहिँ फेक ब्रेकआउट आएको छ कुनै पनि कम्पनीको चाहिँ मार्केटमा अथवा कुनै पनि कम्पनीको सेयर भने हामी त्यसमा के गर्दैनौँ भनेपछि इन्ट्री गर्दैनौँ। किन? किनकि त्यो चाहिँ त्यसमा हामी इन्ट्री गर्दाखेरि के हुन्छ तपाईँ चाहिँ बिग प्लेयरहरूले, ठुला ठुला लगानीकर्ताहरूले हामीलाई फसाउने चान्स हाई हुन्छ। त्यो के फेक ब्रेकआउट भनेको नै कसले गर्ने हो त भनेपछि ठुला ठुला लगानीकर्ताहरूले अथवा स्मार्ट मनीवालाहरूले गर्ने हो, जसले गर्दा हामीले के गर्ने भने चाहिँ हामी फस्न सक्छौँ, घाटामा जान सक्छौँ। यो फेक ब्रेकआउट चाहिँ किन गर्नु पर्यो त भनेपछि खराब कम्पनी भएको कारणले फेक ब्रेकआउट गर्नु पर्यो क्या। राम्रो कम्पनी हो भने त आफै दौडिहाल्थ्यो होइन। हो त्यसो भएर बारम्बार यदि फेक ब्रेकआउट दिइरहेको छ त्यो कम्पनी भने त्यहाँ पनि हामी इन्ट्री गर्दैनौँ। भनेपछि टेक्निकल एनालाइसिसको नजरबाट हेर्दाखेरि के छ त भनेपछि हामी यस्ता 3-4 कम्पनीमा हामी इन्ट्री गर्दैनौँ। यो चाहिँ के चाहिँ खराब कम्पनी रहेछ। के के त्यसो भए भनेपछि नम्बर 1 मा तपाईँ चाहिँ 3-4 महिनादेखि साइडवेजमा चलिरहेको छ, त्यो कम्पनीले ग्रोथ गर्न सकेको छैन भनेको त्यो कम्पनी राम्रो होइन, त्यहाँ हामी इन्ट्री गर्दैनौँ। अनि अर्को भोल्युम चाहिँ ड्राई छ, भोल्युम नै आएको छैन, एकदम चाहिँ थोरै भोल्युम आइरहेछ, नगण्यमा भोल्युम आइरहेछ भने त्यसमा पनि हामी इन्ट्री गर्दैनौँ। त्यो नि के हो भनेपछि खराब कम्पनी हो। यदि राम्रो कम्पनी के हुन्छ भनेपछि हाई भोल्युम आउँथ्यो, त्यहाँ चाहिँ हाई नै किनबेच हुन्थ्यो होइन, त्यहाँ चाहिँ एक खालको फ्लक्चुएसन हुन्थ्यो, त्यसो हुँदा हामी त्यहाँ पनि इन्ट्री गर्दैनौँ। अनि अर्को चाहिँ के छ भने चाहिँ यदि घट्दो ट्रेन्डमा छ भने, बजार चाहिँ बेरिस ट्रेन्डमा छ भने, lower low lower low lower हुँदा तल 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 गइरहेको छ भने त्यो कम्पनीमा पनि हामी लगानी गर्दैनौँ, किनकि त्यो खराब कम्पनी भएकै कारणले गर्दा त्यो के भनेपछि तल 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 झर्दै गएको छ भने। अनि अर्को चाहिँ तपाईँ चाहिँ बारम्बार चाहिँ पटक पटक, एक पटक होइन, दुई पटक होइन, पटक पटक त्यो कम्पनीमा चाहिँ फेक ब्रेकआउट आउँछ भने त्यसमा पनि हामी इन्ट्री गर्दैनौँ, त्यो पनि के हो भनेपछि खराब कम्पनी हो। यसै हामी 3-4वटा कुराहरूलाई गरेर कम्पनी चाहिँ खराब हो भनेर प्रमाणित गरेपछि हामी त्यसमा इन्ट्री गर्दैनौँ है। सो राम्रो कम्पनी चाहिँ हामी त्यसमा इन्ट्री चाहिँ कहाँ गर्छौँ त्यसो भए भनेपछि इन्ट्री गर्नको निम्ति के हुनु पर्छ त भनेपछि यसको नि इन्ट्री गर्नको निम्ति के हुनु पर्छ त भनेपछि यसको नि तपाईँको चाहिँ 3-4वटा कुराहरू छन्। ती के के हुन् त भनेपछि एक नम्बरमा के हुनु पर्छ भनेपछि त्यो चाहिँ अप ट्रेन्डमा हुनु पर्यो। भनेको तपाईँ के हुनु higher high higher high higher high higher low भएर माथि माथि यसरी चाहिँ होइन, यसरी तपाईँ चाहिँ हायर हाई हायर हाई होइन, हायर लो हायर लो भएर माथि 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 गएर अप ट्रेन्डमा गएको हुनु पर्यो है। त्यो कम्पनी जुन कम्पनी तपाईँ किन्ने हुनुहुन्छ त्यो कम्पनी के हो भनेपछि तपाईँ चाहिँ यसरी अप ट्रेन्डमा माथि माथि गएको हुनु पर्यो। त्यो चाहिँ के हो त भनेपछि राम्रो कम्पनी हो। राम्रो कम्पनी मात्र बढ्ने हो नि त होइन, हो त्यसरी त्यो चाहिँ राम्रो कम्पनी हो टेक्निकल एनालाइसिसको नजरबाट हेर्दाखेरि। भनेपछि अर्को दुई नम्बरमा हामी कस्तो कम्पनीमा चाहिँ इन्भेस्ट गर्छौँ त, कस्तो कम्पनी चाहिँ राम्रो हो भनेर छान्छौँ त टेक्निकल एनालाइसिस प्रयोग गरेर भने स्ट्रङ सपोर्ट भएको हुनु पर्यो। भनेको चाहिँ तपाईँ के भनेपछि यो एउटा सपोर्ट जोनमा, चाहिँ दुई चार पटक चाहिँ यहाँ चाहिँ स्ट्रङली चाहिँ सपोर्ट जोन बनेको हुनु पर्यो, एकदम स्ट्रङ चाहिँ सपोर्ट जोन हुनु पर्यो, बलियो सपोर्ट जोन हुनु पर्यो है। अनि मात्रै हामी त्यसपछि त्यो चाहिँ कम्पनीमा लगानी गर्छौँ। यो सपोर्ट जोनमा आइपुग्छ भनौँ, तपाईँ चाहिँ पटक पटक यहाँ चाहिँ सपोर्ट जोनमा आइपुगेको छ भनेपछि यो तल चाहिँ सपोर्टलाई ब्रेक गर्न सकेन नि, ब्रेक गर्न नसक्नु भनेको के भनेपछि सपोर्ट चाहिँ स्ट्रङ छ भन्ने हो। त्यसपछि हामी के गर्छौँ तपाईँ चाहिँ यहाँ चाहिँ इन्ट्री गर्छौँ। चाहिँ राम्रो कम्पनी भएको भएर यसले तपाईँ चाहिँ सपोर्ट ब्रेक गर्न नसकेका हो नि त, तल जान नसकेका हो नि त। हो त्यसो भएर हामी चाहिँ बारम्बार बारम्बार सपोर्ट जोनमा गएर तपाईँ चाहिँ रिजेक्सन दिइरहेको छ, अर्थात् स्ट्रङ सपोर्ट जोन छ भने हामी के गर्छौँ भने स्ट्रङ सपोर्ट जोनमा हामी इन्ट्री गर्छौँ। त्यो चाहिँ राम्रो कम्पनी हो। राम्रो कम्पनी भएको भएर त्यसले के भन्छ तल जान सकेन, ब्रेकडाउन दिन सकेन क्या, सपोर्ट चाहिँ स्ट्रङ छ। सपोर्ट किन स्ट्रङ भयो भनेपछि कम्पनी राम्रो भएको भएर सपोर्ट स्ट्रङ भयो। घर किन बलियो छ भनेपछि जग बलियो भएपछि घर बलियो हुने हो भने जस्तै पनि स्ट्रङ भएपछि सपोर्ट स्ट्रङ भयो है। त्यसो हामी के गर्छौँ भने तपाईँ चाहिँ स्ट्रङ सपोर्ट भएको कम्पनीमा हामी के गर्छौँ भने तपाईँ चाहिँ लगानी गर्छौँ, त्यो चाहिँ राम्रो कम्पनी मानिन्छ। अनि अर्को 3 नम्बरमा के छ त त्यसो भए भने भोल्युम चाहिँ के हुनुपर्छ, ब्रेकआउट हुनु पर्यो क्या, भोल्युम चाहिँ एकदम हाई हुनु पर्यो। जस्तो तपाईँ चाहिँ भोल्युम यसरी सानो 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 आइरहेको छ भने यसरी भोल्युम हाई आउनु थाल्नु पर्यो क्या, यसरी भोल्युम चाहिँ हाई आउनु थाल्नु पर्यो। भोल्युम हाई आएपछि के हुन्छ भने चाहिँ त्यो कम्पनीले अब राम्रो के हुनेवाला छ अथवा राम्रो हुँदैछ है, कम्पनी राम्रो बन्दैछ, जसले गर्दा के हुन्छ भोल्युम हाई आइरहेको छ। त्यसो भए के हुन्छ भोल्युम हाई भएको हुनु पर्यो। भोल्युम हाई आयो भने त्यो कम्पनी राम्रो हुन्छ र त्यहाँ हामी इन्ट्री गर्छौँ। भने अर्को के छ त त्यसो भए भने अर्को के छ त त्यसो भए भनेपछि मुभिङ एभरेज के हुनु पर्यो भनेपछि मुभिङ एभरेज चाहिँ हामी चाहिँ बुलिस हुनु पर्यो। बुलिस भनेको बढ्दो नै हुनु पर्यो हैन, मुभिङ एभरेज चाहिँ बढ्दो हुनु पर्यो, बुलिस हुनु पर्यो। यदि मुभिङ एभरेज बेरिस छ भने हामी त्यसमा इन्ट्री गर्दैनौँ। मुभिङ एभरेज बुलिस भएपछि त्यो कम्पनी के हुन्छ राम्रो भएकै कारणले के भनेपछि मुभिङ एभरेज बुलिस भयो नि त हैन, त्यस भएर हामी चाहिँ मुभिङ एभरेज बुलिस भएको कम्पनीमा लगानी गर्छौँ। भने अर्को हामी कसरी छान्छौँ त त्यो चाहिँ राम्रो कम्पनी टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि भने आरएसआई, म्याकडी जस्ता टुलहरू छन् हो, त्यो टुलहरूले पनि हामीलाई के गर्नु भने कन्फर्मेसन दिएको हुनु पर्यो क्या हैन। आरएसआई के हुनु पर्यो भनेपछि कम्तीमा 60बाट माथि हुनु पर्यो हैन। म्याकडी के हुनु पर्यो भने तपाईँ चाहिँ माथितिर तपाईँ चाहिँ मार्केट बढ्ने सङ्केत दिनु पर्यो। भनेपछि आरएसआई, म्याकडी जस्ता जुन टुलहरू छन् त्यसले पनि हामीलाई के गर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ हामीलाई चाहिँ तपाईँ चाहिँ त्यसले चाहिँ तपाईँ चाहिँ कन्फर्मेसन दिनु पर्यो चाहिँ बुलिस ट्रेन्डमा छ भनेर, अनि हामी त्यो चाहिँ इन्ट्री गर्छौँ। त्यो चाहिँ राम्रो कम्पनी भएको भएर तपाईँ चाहिँ आरएसआईले, म्याकडी जस्ता विभिन्न टुलहरू हुन्छ, त्यो टुलले तपाईँ चाहिँ के गर्ने हो भनेपछि अब तपाईँ चाहिँ राम्रो चाहिँ सङ्केत दिने हो भने। अनि लास्ट टाइम चाहिँ के गर्नुपर्छ त्यसो भए भनेपछि अर्को तपाईँ चाहिँ हामी कसरी चाहिँ छान्छौँ त राम्रो कम्पनी हो कि होइन भने मैले के भनेको थिएँ भनेपछि अघि खराब कम्पनी के हुन्थ्यो भनेपछि पटक पटक ब्रेकआउट, किनभने फेक ब्रेकआउट दिएको छ भने त्यो खराब कम्पनी हुन्थ्यो होइन। भनेपछि यसमा चाहिँ तपाईँले चाहिँ राम्रो कम्पनी छान्नको निम्ति चाहिँ के भनेपछि जुन ब्रेकआउट दिन्छ त्यो रियल ब्रेकआउट हुनु पर्यो क्या, साँच्चीकै ब्रेकआउट हुनु पर्यो। अनि मात्रै हामी के गर्छौँ भनेपछि रियल ब्रेकआउट भएपछि हामी चाहिँ त्यसो हामी के भन्छ त्यो कम्पनी राम्रो हो भनेर हामी त्यो कम्पनीमा इन्ट्री गर्छौँ। हो यसरी हामी तपाईँ चाहिँ के गर्छौँ त त्यसो हामी चाहिँ टेक्निकल एनालाइसिसलाई प्रयोग गरेर राम्रो कम्पनी छान्दाखेरि चाहिँ अझ धेरै कारणहरू छन्, धेरैवटा तपाईँ हामीसँग चाहिँ टुलहरू छन् राम्रो कम्पनी छान्नको निम्ति। के के मैले तपाईँलाई प्रस्तुत गरेँ भनेपछि यी कुराहरू तपाईँलाई एकदमै हेर्नु जरुरी छ। बुलिस ट्रेन्डमा हुनु पर्यो, भोल्युम सहित ब्रेकआउट दिनु पर्यो हुनु पर्यो, स्ट्रङ सपोर्ट जोन हुनु पर्यो, हेर्नुहोस् है रियल तपाईँ चाहिँ ब्रेकआउट हुनु पर्यो, अनि मुभिङ एभरेज राम्रो आएको हुनु पर्यो होइन। भनेपछि हो यी कुराहरूलाई आधार मानेर हामी के गर्छौँ भनेपछि राम्रो कम्पनी हो भन्ने कुरा हामी छान्न सक्छौँ, जसबाट हामीले के गर्न सक्छौँ त भनेपछि राम्रो मुनाफा कमाइ गर्न सक्छौँ सेयर मार्केटमा छोटो समयमा। साथीहरू, हामी आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ र हाम्रो भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला भने हाम्रो यो मेहनतको निम्ति एउटा लाइक गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट फेरि पनि यस्तै यस्तै अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।